नमस्कार साथीहरू, म आज तपाईहरूलाई नेपालको पूर्वी हिमालयको गर्व कञ्चनजङ्घा बेस क्याम्प लिएर जान्छु है त। यो मेरो जीवनको एउटा अद्भुत यात्रा थियो, एक्लै आत्मअनुभूति र प्रकृतिसँगको गहिरो सम्बन्ध खोज्दै। यो ट्रेकमा म गाउँ, संस्कृति र हिमालयको शान्त सौन्दर्यसँग नजिकिनेछु। यदि तपाईहरूलाई साहस, प्रकृति र सोलो ट्रेक मनपर्छ भने यो यात्रा तपाईहरूको लागि है त। 2.5 घन्टाको यात्रापछि चाहिँ म सेकाथुम भन्ने ठाउँ पुग्छु। अब यो बाटो जाने रहेछ म चाहिँ। पर देखेको खोलाको नाम चाहिँ घुन्सा रहेछ, घुन्सा खोला। र यता वरपट्टि यो पुल भएको चाहिँ नि तमर हो। अहिले चाहिँ दिउँसोको 11:30 बजेको छ र गाडीको अन्तिम पोइन्ट चाहिँ यहीँसम्म रहेछ र यहाँबाट ट्रेक स्टार्ट हुन्छ यो पुल क्रस गरेर। चाहिँ अब सेकाथुमबाट बेसक्याम्पतर्फ लाग्दैछु। यतापट्टि देखिएको चाहिँ तमर नदी हो र उतापट्टि चाहिँ नि घुन्सा भन्ने रहेछ। यहाँ पछि दुईवटा बाटो आउने रहेछ, हामी चाहिँ तल्लो बाटो लाग्नु पर्यो। यो काठको पुल क्रस गरेर गयो भने चाहिँ हेलुङ भन्ने ठाउँ पुग्ने रहेछ। अब यहाँबाट 2-3 मिनट अगाडि गएपछि एउटा घर आउँछ, त्यो घर भएको ठाउँबाट चाहिँ पारी क्रस गरेर जानुपर्ने रहेछ। यहाँ चाहिँ कन्फ्युज नहुनु होला। सो होटेलबाट हिँडेको करिब 15 मिनटपछि यहाँनिर एउटा झोलुङ्गे पुल आउँछ। यो झोलुङ्गे पुल क्रस गरेर चाहिँ जाने रहेछ। बल्ल ट्रेकिङ रुट सुरु भयो।
हिँडेको करिब 1 घन्टापछि चाहिँ इटहरी भन्ने ठाउँ पुगिन्छ। यहाँ पनि खाना बस्नको लागि राम्रो व्यवस्था रहेछ। इटहरीदेखि चाहिँ अलिकति उकालो रहेछ। इटहरीबाट हिँडेको करिब 1 घन्टापछि चाहिँ जौबारी भन्ने ठाउँमा आइपुग्यो। पुरै अलैँची खेती रहेछ यहाँ पनि। सो यो चाहिँ लामाटार हो। यो फेदी भन्ने ठाउँमा आइपुगेपछि चाहिँ दुईवटा बाटो आउने रहेछ। उता सिधै अघि नगइकन हामी चाहिँ यता माथि लाग्नुपर्ने रहेछ। त्यो पनि रुट खोलेको रहेछ, तर बिच बाटोसम्म मात्रै छ अरे, त्यहाँदेखि उता बाटो खनाएको रहेन रहेछ। यहाँबाट चाहिँ अब ठाडै उकालो रहेछ। लगभग 2 घन्टापछि चाहिँ अम्जिलेखा पुगिन्छ होला। फेदीबाट चाहिँ ठाडै उकालो रहेछ। ट्रेक आउने जाने एउटा मान्छे भेटाएन। बिहान 11:30 बजीदेखि हिँडेको, अहिले झन्डै 3 बजिसक्यो, कोही मान्छे भेटेन, एक्लै। यो पोइन्टबाट चाहिँ दुईवटा बाटो रहेछ, एउटा तेर्सो, एउटा अर्को चाहिँ ठाडो उकालो। म चाहिँ ठाडो उकालोतर्फ लाग्दैछु, सायद यही बाटो हुनुपर्छ। सो फेदीबाट हिँडेको करिब 1 घन्टापछि अम्जिलेसा भन्ने ठाउँ पुगिन्छ। यहाँ चाहिँ रक्सी बन्दैछ। तपाईँहरू कति पानी रक्सी बनाउनुहुन्छ यो? चार पानी त धेरै कडै हुन्छ होला नि।
अलिकति मात्रै राख्नु हुनको त्यो निस्केपछि निकालेर फेरि पसाउनु हुन्छ।
मैले त अलिकति अलिकति मात्रै चाख्छु मात्रै, अब माथि नै गएर खाने हो, माथि भाइसँग रमाइलो गर्दै खाने हो अब। सो अहिले चाहिँ साँझको 5 बजिसकेको छ। म चाहिँ यहाँबाट लगभग 1.5 घन्टामा चाहिँ थाङ्गेन पुग्छु होला। आया साँझको 5:30 भइसक्यो। म एक्लै नै छु, तर एकदमै रमाइलो भइरहेछ। यो हो नि त लाइफ यार, आफैसँग समय बिताउन पाइरहेको थिएन, मजा आयो।
ओ my God, थाङ्ग्याममा चाहिँ 2.5 घन्टा लाग्ने रहेछ। अहिले चाहिँ साँझको 5:30 भइसक्यो। गाइस, मेरो लागि बाटो छोड्दा हो त, तिमीहरूको बास यहीँ हो र। हट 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 जा। हट छट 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 छट, मलाई बाटो छोड्दै। सो पानी परेको अवस्था। यात्रा एकदमै रोमाञ्चक भइरहेछ। यो हो नि त सोलो ट्राभल भनेको, एकदम सोलो, कोही छैन बाटोमा, म एक्लै छु। साँझको 5:30 भइसक्यो। यहाँबाट मलाई अलमोस्ट राम्रोसँग हिँड्यो भने नि 1.5 घन्टा चाहिँ लाग्छ होला। यो ठाउँमा चाहिँ भालु पनि आउँछ अरे। साँझको 6 बज्न लागिसक्यो। ओ my God, यस्तो यस्तो चराहरूले पनि तर्साइदिन्छ क्या एक्लै भएपछि। झमक्कै साँझ पर्न लागिसक्यो। साँझको चाहिँ लगभग 6:30 भइसक्यो। बाटोमा कोही पनि मान्छे भेटाए होइन मैले। यहाँबाट चाहिँ मलाई 1 घन्टा चाहिँ त्यता हिँड्नुपर्छ होला, किनभने त्यहाँ पर 2.5 घन्टा लेखेको थियो। त्यहाँबाट म लगभग 45 मिनट जति हिँडिसकेँ। जस बाटो चाहिँ भुलिन भएन र भालु आउनु भएन, अरू त केही छैन। हिँड्दा हिँड्दै झमक्कै साँझ पर्छ। एक्लै हिँडेपछि अलिक टेन्सन हुने रहेछ कहिलेकाहीँ। त्यहाँ पर केही एउटा ठुटो देख्यो भने त्यो ठुटो चलेको जस्तो फिल हुने रहेछ। त्यही भएर म चाहिँ यहाँ मजाले गीत सुन्दै हिँडिरहेको छु। 1.5 घन्टा पुग्छ भनेको त 1.5 घन्टाभन्दा बढी भइसक्यो म हिँडेको। पानी परिरहेछ त्यसमाथि। हेत्तेरिका हो, झन् केही समस्या पर्छ भनेर सब होटलहरूको नम्बर लिएर आएको त एउटा टावर पनि छैन यहाँ। भूत आयो भने के गर्ने होला? बाघ भालु आयो भने चाहिँ म यो ट्रेकिङ स्टिकले रोकिदिन्छु भन्ने छ, तर भूत देखा पऱ्यो भने चाहिँ के गर्ने कुनै आइडिया नै छैन। मलाई सजेस्ट गर्नु त भूत देखा पऱ्यो भने के गर्ने, म त ठाउँको ठाउँ ठहरै हुन्छु होला। ए याद आयो, सबसे बेस्ट हनुमान चालिसा पाठ गर्ने अरे। मैले सुनेको थिएँ हनुमानको नाम लियो भने चाहिँ भूत प्रेत परै भाग्छन् रे। यो हो नि त। साँझको झन्डै 6:45 बजी चाहिँ म होटल आइपुगेँ। पानीले चाहिँ अलिकति ल्याङ गर्यो। थाङ्ग्याम भन्ने ठाउँमा आइपुगेछु ल। यस आनन्द भयो यार बल्ल।
साथी सबसँगै हुँदा हाम्रो बेग्लै संसार हुन्थ्यो, सबै भई रमाइलो गर्दै बसिन्थ्यो।
4-5% मात्रै भएछ क्या। आज चाहिँ डे 4 हो, म थाङ्ग्याममा छु। यहाँबाट चाहिँ माथि म घुन्सातर्फ लाग्दैछु। मौसम त्यति राम्रो चाहिँ छैन आज। थाङ्ग्याममा चाहिँ यही दुईवटा होटल रहेछ। योभन्दा नि मेन होटल चाहिँ यो हो। खाना बस्ने एकदम राम्रो व्यवस्था रहेछ। वाह, कस्तो राम्रो छ र यार। देखेको बाटो चाहिँ यस्तो छ अगाडि। अब यो खोला नछोडिकन जानुपर्ने रहेछ। अहिले बिहानको लगभग 7:30 बजिसकेको छ। बाटो यता चाहिँ राम्रो बनाएर रहेछ। कस्तो मजाको होटल रहेछ ल यो ग्याब्लामा। यो ठोङमै भन्ने ठाउँ आइपुग्यो ल। याकको बच्चाहरू रहेछ। कस्तो खुल्ला ठाउँ रहेछ यहाँ चाहिँ। पिउन पानी।
लामा ठुलोहरू पहिलाबाट भागेर आउँदा यता बसेको ठाउँ चाहिँ
ए यस्तो बस्ने ठाउँ रहेछ नि त, ओडार जस्तो। ओहो, खतरा ठाउँ रहेछ नि त यहाँ त। यहाँभित्र चाहिँ के छ?
मूर्तिहरू छ।
ए
मूर्तिहरू हेर्नुहोस् न,
यहाँ चाहिँ पूजा गर्ने ठाउँ हो।
पहिला
ए
यहाँभित्र हुनुहुन्छ कि मेन चाहिँ देउता चाहिँ उहाँ चाहिँ
ए ए देउता यहाँभित्र हुनुहुन्छ।
देउता हो।
यो पहिला के तिब्बतबाट आउनुहुन्थ्यो अरे?
पहिला तिब्बतबाट आएर त्यस्तो
ए
चराहरू यिनीहरू चाहिँ पहिला हिँडेर आउनुभएको अरे देउताको त्योहरू के देउताको चाहिँ उहाँ यी देउताहरूको यहीँ
ए ए यसरी यस्तो रूपमा आउनु भएको गुरुहरू।
रूपमा आउनुभएको। अनि यहाँ बस्ने गुरुहरू यहाँ मेन चाहिँ यहाँ छ कि अब त्यो त अब चाबी लाउनु भएको छ उहाँहरूले।
अनि ठिक छ, यहाँ त गर्नु पर्यो। ए
मेन चाहिँ पहिला यहाँ
यो त एकदम हिडन ठाउँ रहेछ, जो कोहीलाई थाहा नै नहुने रहेछ, किनभने त्यहाँबाट यता आउने त बाटै यो त थाहा नै हुँदैन नि त।
यता आउने यहाँ यता आउने राम्रो नक्सा त्यहाँ एउटा छ नक्सा जस्तो नक्सा एउटा छ कि।
हजुर, अहिले हामी चाहिँ सुङमा भन्ने ठाउँ छौँ। पहिला पहिला चाहिँ तिब्बतबाट गुरुहरू चाहिँ आउँदाखेरि यहाँनिर ध्यान गर्ने ठाउँ रहेछ। ठाउँ ठाउँमा यस्तो रेस्टुरेन्टहरू चाहिँ राख्दो रहेछ इमर्जेन्सीको लागि। के गरी पानी परिहाल्यो अथवा रात परिहाल्यो भने यस यहाँ बस्न सकिन्छ। पहिला यहाँ माथि हेलिकप्टर दुर्घटनामा जो जो बित्नुभयो उहाँहरूको सम्झनामा बनाइएको ठाउँ रहेछ यो। ल फाइनल्ली घुम्सा होइन, घुम्सा आउने बेलामा चाहिँ Good morning from Ghunsa. अहिले चाहिँ बिहानको लगभग 7 बजेको छ। आज वैशाख 1 गते नयाँ वर्षको दिन पनि हो, तर मौसम चाहिँ आज अलिक राम्रो भइदिएन। यस्तो छ बिहानैदेखि, हिजो पनि यस्तै गडबडै थियो। फाइनल्ली 10 घन्टाको यात्रापछि चाहिँ म लोनाक आइपुगेँ।